कमिटीद्वारा आयोजित यस सभामा उपस्थित गोजमुमो ब्लक कमिटीका प्रेसिडेन्ट, सेक्रेटरी, सेन्ट्रल कमिटी, युवा मोर्चा, विद्यार्थी मोर्चा, नारी मोर्चा ब्लक कमिटी लगायत शाखा प्रशाखा तथा प्रेसिडेन्ट, सेक्रेटरी, नारी मोर्चाका सदस्य सबैलाई र सुरेश दाजु, युवराज दाहाल, एडभाइजर गोजमुमो ब्लक कमिटी र सबैलाई, युवा मोर्चा सबैलाई म आफ्नो सम्बोधनमा राख्दै आज यही कामको लागि म दार्जिलिङ नगएर सुकुनामा बसेको हो। र अस्ति खासखुसुक सुन्नमा आउँदै थियो, फेसबुकहरूतिर हेर्न पाइँदै थियो र 28 तारिकको दिन अचानक नेपाली पेपरमा पढ्न आयो कि सुकुनालाई पनि सेभोक र सुकुनालाई चाहिँ कमिसनरेटमा हाल्ने व्यवस्था हुँदैछ भन्ने कुरा चाहिँ सुन्नमा आयो। त्यही दिन लगतै हामी ब्लक प्रेसिडेन्ट, युवा मोर्चा, विद्यार्थी मोर्चाका र नारी मोर्चा सायद आइपुगेन होला त्यो दिन, र हामी मेन मेन बसेर सरसल्लाह गरेर आज हिजो एउटा सुकुना डल्लैलाई लिएर एउटा मिटिङ गर पहिला भनेर मैले उहाँहरूलाई निर्देश दिएको थिएँ। हिजो सबैलाई बोलाएर एउटा मिटिङ गरियो र आज पार्टीले नै आज हामीले मिटिङ गर्नुपर्ने रहेछ भनेर चाहिँ आज एकदम दृढ सङ्कल्प लिएर आज हामी यहाँ उभिएको छौँ। किनभने अघि हाम्रो लेखनाथ नानीले भनेको जस्तै धेरै धेरै बुद्धिजीवीहरू छन् यहाँ, धेरै धेरै पोलिटिकल पार्टीका लिडरहरू पनि छन्, अघि धेरै जान्ने हो भन्नेहरू पनि छन्। तर आज यतिको दिनसम्म हेर्दा आज एकजनाले चुई बोल्दैन कि यो किन यस्तो हुँदैछ भनेर है। आज लेख्छ फेसबुकमा खासाखुसुक लेख्छ, वाट्सएपमा खासाखुसुक लेख्छ, तर फिजिकली आज यसको विरोध गर्नु आज एकजना पनि मान्छे किन बाहिर निस्किँदैन? र आज मजबुर भएर गोजमुमो आज हामी फिल्डमा आजदेखि निस्क्यौँ र भोलिको दिनमा के हुन्छ भोलिले बताउँछ। तर यो जुन चाहिँ सुकुना सेभोक भयो, पानीघट्टा भयो, निरपानी भयो, यो जुन चाहिँ जिटिएको बाउन्डरी लागेको जग्गा छ, जिटिएको बाउन्डरी लागेको सिमानाले घेरिएको जुन चाहिँ जग्गा छ, यो जग्गा खेलाची होइन। यो जग्गाको आफ्नो एउटा गौरवमय इतिहास छ, एउटा सेन्टिमेन्ट छ, एउटा हाम्रो भावनासँग जोडिएको छ है। र यो जग्गा हाम्रो आफ्नो अधीनमा लिनुको निम्ति एउटा एडमिनिस्ट्रेटिभ सेटअप, प्रशासनिक व्यवस्था हाम्रो आफ्नो होस् भन्नको निम्ति यो जग्गाहरू लिनुको निम्ति आजको डेटसम्म पनि हेर्दाखेरि हाम्रो कति सौ मानिसहरूले ज्यानसम्म गुमाइसकेका छन् भने कतिले चोट खाएका छन्, कति जेल गएका छन्, कति बिरामी हुन्जेलसम्म जिन्दगीभरि बिरामी पर्ने अवस्थामा कुटाइ खाएका छन्, अझैसम्म पनि केसहरू लागि नै राखेको छ। त्यो कारणले गर्दा यो जग्गा कुनै पनि हालतले कमिसनरेटमा फर्केर जाँदैन। किनभने आज यो जग्गाको लागि छिरिङ दाहाल, अघि नै युवराज दाहालले भनिहाल्यो होइन, छिरिङ दाहालले पनि बेचेर खाए भनेर भन्छ। आज हामी आज गोजमुमो यहाँ थुप्रिनु किन कर लागेको छ? सुकुनामा यत्रो जनता छ, यत्रो पार्टी छ, यत्रो मान्छे, क्लब सङ्घ संस्थाहरू छ, तर आज गोजमुमोलाई नै चाहिँ यहाँ चौकीमा यहाँ फिल्डमा आएर चाहिँ किन उभिनु कर लाग्यो भन्दाखेरि आज जनताले पनि विश्वास गरेको छ कि गोजमुमोले नै राम्रो काम गर्छ भनेर जनताले पनि पर्खिरहेको छ र यो जनताको विश्वास हो। आज सुकुनालाई म गाली गर्न चाहदिनँ, आज म कसैलाई गाली गर्न चाहदिनँ। यो आज सबजना चुपचाप लागेर सुकुनामा जुन बसेको छ त्यो चाहिँ के हो भन्दा आज अनित थापा र विनय तामाङ प्रति चाहिँ जनताको गोजमुमो प्रतिको विश्वास हो यो, र उहाँहरूले चाहिँ यो जग्गालाई, हाम्रो जग्गालाई चाहिँ चोराएर लानु दिँदैन भन्ने जनताको जुन चाहिँ विश्वास छ त्यो विश्वासलाई अगाडि राखेर आजदेखि हामी राजनैतिक तौरमा यो मुद्दाको निम्ति आजदेखि हामी फिल्डमा निस्किएको म घोषणा गर्छु। र यसको निम्ति सबै भातृ सङ्गठन जति छन्, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चादेखि लिएर सङ्घ संस्था जति पनि छन्, उहाँहरूलाई म नम्र निवेदन गर्छु हाम्रो पार्टीको हरेक कार्यक्रममा तपाईँहरू सामेल भइदिने र यो प्रशासनिक कुरा विषय लिएर, जिटिएको एक्टहरू विषय लिएर यहाँ त नोटिफिकेसन भएको छ। सरकारले नोटिफिकेसन अधिसूचना जारी गरेर त्रिपक्षीय बैठकहरू भएर यो सात सिमाना लगाएको जमिनलाई त्यसै लुलेर भनेर यो लाने त्यो खेलाची कुरो यहाँ चल्दैन। हिजो अस्ति जिटिएमा के कस्तो बसेको थियो, अब त्यस्तो खालको मान्छे बसेको छैन, दिमाग भएको मान्छे नै जिटिए।
मा बसेको छ। र आज मात्रै भर्खरै मात्रै हाम्रो अध्यक्ष सम्माननीय विनय तामाङज्यूले प्रेस रिलिज पनि गर्नुभएको छ। यो विषय लिएर सुकुना र सेभोक विषय लिएर उहाँले 24 तारिक नै सीएमलाई, सम्माननीय मुख्यमन्त्री, बंगालको मुख्यमन्त्रीलाई उहाँले पत्र दिइसक्नु भएको छ कि यो दुईटालाई चाहिँ कुनै हालतमा पनि तल लानु हुँदैन, चुटाउनु हुँदैन भनेर उहाँले दिइसक्नु भएको छ। र आज पनि उहाँले लालकोठीबाट चिठी पत्र पठाइसक्नु भएको छ। र अब हाम्रो तर्फबाट चाहिँ के गर्ने त सुकुना गोजमुमोको तर्फबाट भन्दाखेरि अहिले माथि खरसाङसँग महकुमासँग पनि मेरो बात भयो, अनि थापा सरसँग पनि बात भइरहेको छ। र भोलि अब सुकुनाबाट हामी 5 गाडी 6 गाडी, अब पैसा त्यति बेसी छैन अघि, र 6 गाडी 5 गाडी जति हुन्छौँ हामी भोलि एसपी दार्जिलिङको चिठी लिएर चाहिँ हामी खरसाङको एडिसनल एसपीलाई हामी डेपुटेसन दिन्छौँ र खरसाङको एडिसनल एसपीको मार्फत हामी दार्जिलिङ एसपीलाई हामी गोजमुमो सुकुनाको तर्फबाट र जनताको पक्षबाट भोलि हामी डेपुटेसन दिन्छौँ र चिठी दिन्छौँ र यो चाहिँ यस्तो यस्तो जग्गा हो र यो चाहिँ छुटाउनु पाइँदैन भनेर हाम्रो आफ्नो डिमान्ड लिएर भोलि जान्छौँ। र त्यसमा तपाईँहरू सबैजना को को जानुहुने र यहाँनिर अहिले नाम तालिका यहाँ आफ्नो आफ्नो नाम लिस्ट दिने, त्यही लिस्ट अनुसार भोलि 9 बजी सबैजना यहाँ गाडी चढिसकेको हुनुपर्छ। र आज जो जसले लिस्ट लगाएको छ है, र भरे बेलुकासम्ममा जो जसले लिस्ट दिन्छन् त्यही अनुसार चाहिँ गाडी यहाँ खडा गरेको हुन्छ। फेरि भोलि ए म पनि जान्छु त्यो पनि जान्छु भनेर त्यसरी झुक्किनु पाउँदैन। यो एउटा एकदमै सेन्सिटिभ इस्यु हो। यहाँ खरसाङ घुम्नु गएको पनि होइन, बजार गर्नु गएको पनि होइन यहाँनिर है। त्यो कारणले गर्दा यो एकदमै सेन्सिटिभ इस्यु हो, यो एउटा डरलाग्दो मुद्दा हो यो हाम्रो लागि, खेला चाहिँ होइन। र भोलि जति पनि जान्छ बुझ्ने मान्छे सबै हामी जान्छौँ र सबैजना एडिसनल एसपीको च्याम्बर अगाडि हामी बसेको हुनुपर्छ। हामीले पार्टीको फ्ल्यागहरू लिएर जान्छौँ, हाम्रो माइनोरिटीहरू छन् उहाँहरू पनि जान्छन् र उहाँहरूले कतिवटा गाडी उहाँहरूको हुन्छ। एकदम मान्छे त्यहाँ गएर हामी खरसाङले पनि हामीलाई त्यहाँनिर योगदान दिन्छ, त्यहाँबाट खरसाङबाट सब रिटर्नहरू पनि आउँछन्, नारी मोर्चाहरू पनि आउँछन्, प्यारेन्ट्स बडीहरू पनि आउँछन् र पार्टीको तर्फबाट भोलि हाम्रो पहिलो विरोधको स्टेप चाहिँ हामी भोलि आजदेखि सुरु गऱ्यौँ। अब आज हामी यो मिटिङ सकेर यो पोस्टर छ, यो पोस्टर हामी विरोधमा हामी यहाँ पोस्टर आजदेखि पोस्टर टाल्छौँ कि हामी चाहिँ कमिसनरेटमा हामी जाँदैनौँ भनेर। अहिले यो ग्रुप सबै गएर आज यो अहिले जति छ यो पोस्टरहरू हामी बाटोमा टाल्छौँ र भोलि पनि अझै बनिँदैछ पोस्टर, रातभरि लेखिन्छ, भोलि पनि पोस्टरहरू टाल्ने काम भइरहेको हुन्छ। र भोलिको आजको फर्स्ट स्टेप यो भयो र भोलि हामी जान्छौँ एडिसनल एसपीलाई भेट्छौँ। त्यसपछि एडिसनल एसपीकोबाट हामीलाई एसपीबाट के चाहिँ रेस्पोन्स आउँछ, कस्तो खालको जवाब आउँछ, त्यसको लागि फेरि हामी तयार बस्नुपर्छ। र एनी टाइम जति नै बेला पनि हामी उठेर हिँड्नुपर्छ भने हिँड्नुपर्छ। र यसको लागि सायद एउटा एक्सन कमिटी पनि हामीले फर्म गरेर चाहिँ राख्नुपर्छ, किनभने अब सबैलाई बोलाएर सम्भव पनि छैन। र कोही बेला यस्तो होला कि 9 बजी राति फोन आउला, लु झट्टै बोलाउँदैछ मिटिङमा आऊ भनेर फोन आउला, अथवा सिलगढीमा आइज भनेर चाहिँ अब 9 बजी राति बोलाउला, त्यति बेला त उठेर जानु पर्यो। र त्यसको लागि म आज चाहन्छु कि एउटा प्रत्येक विङबाट एकजना दुईजना लगाएर चाहिँ प्रेसिडेन्ट सेक्रेटरीहरू लगाएर हामी एउटा एक्सन कमिटी पनि बनाउँ, जुन एक्सन कमिटीलाई चाहिँ हामी आजको यो सभाले एउटा अधिकार दियौँ कि यो कमिसनरेटमा पस्ने जुन चाहिँ मुद्दा छ यो मुद्दाको विरोधमा चाहिँ यो कमिटी जहाँ पनि जान सक्छ र कसैसँग सरसल्लाह, यो कमिटीभित्र सरसल्लाह गरेर चाहिँ कहीँ पनि आउनु जानु सक्छ ग्रुपमा भन्ने चाहिँ आजको सभाले पनि यसलाई पारित गरौँ। किनभने अब सबैलाई बोलाएर यसरी हुल बाँधेर मिटिङ गरेर गइरहनु सम्भव हुँदैन। कोही बेला फोन आउने बित्तिकै त्यहाँ आइज एक घन्टामा भनेर भन्ला। अब भोलिदेखि हामीले चिठी दिएपछि करेस्पोन्डेन्स सुरु हुन्छ, हुनसक्छ नबन्नाबाट के रिपोर्ट आउला, हुनसक्छ भोलि यो उफ्रिनेहरूलाई टिपेर हालिदिइहाल भनेर भन्नु पनि सक्ला होइन। त्यो कारणले गर्दाखेरि एउटा एक्सन कमिटी चाहिँ हामी बनाउँ र भोलिको दिनमा अब हामीलाई टिपेर हालिदिन्छ भने पनि छिरिङ दाहाल चाहिँ अगाडि पहिला पसेको हुन्छ। यो तपाईँहरूलाई चाहिँ मेरो ग्यारेन्टी, यो चाहिँ मेरो ग्यारेन्टी। यदि यसलाई लिएर जान्छ होइन कमिसनरेटमा हाल्छ भनेदेखि चाहिँ पुलिस प्रशासनले पक्राउ गर्छ भने चाहिँ छिरिङ दाहाल पहिला पुलिस भ्यानमा चाहिँ म चढेको हुन्छु। यो चाहिँ तपाईँहरूलाई म ग्यारेन्टी दिएर म अरू नेता जस्तो जनतालाई अगाडि लगाएर पछाडि म लुक्ने र म चिकन खाने मान्छे चाहिँ होइन, म टिभी हेरेर बस्ने मान्छे होइन। र अब यो मुद्दा आजदेखि हाम्रो सुरु भयो। यो मुद्दाको अन्त नभइन्जेलसम्म हुनसक्छ हामी जिटिए चेयरम्यानलाई पनि भेट्नु जानुपर्छ होला, भाइस चेयरम्यानलाई पनि भेट्नु सक्छु होला। भोलि गएर हामीले चेयरम्यानलाई त भेट्नु नसके पनि भाइस चेयरम्यानलाई यदि भेट्नु सक्यो भने उहाँलाई पनि हामी एउटा अर्जी पत्र चाहिँ हामी चढाइराख्यौँ, किनभने जिटिएबाट गरिसकेको छ। जिटिएबाट 24 तारिकले हामीले भन्दा पहिला नै हामीले धन्यवाद दिनुपर्छ जिटिए चेयरम्यान र भाइस चेयरम्यानलाई, किनभने 24 तारिक नै उहाँहरूले क्यालकाटामा पत्र लेखिसक्नु भएको छ कि यो चाहिँ गर्नु हुँदैन, यो काम गर्नु हुँदैन, सिलगढीपट्टि चाहिँ सुकुनालाई र सेभोकलाई चाहिँ टाँस्नु हुँदैन भनेर उहाँहरूले 24 तारिक नै चिठी पत्र गरिसक्नु भएको छ। र आज पनि उहाँले लालकोठीबाट पत्र पठाइसक्नु भएको छ र हामीले भन्दा पहिला जिटिएले पहल गरिसकेको छ। र अब उहाँहरूको हात बलियो गर्नुको निम्ति यो मुद्दामा अझै हामीले यसलाई बलियो बनाउनुको लागि होइन, यो हामी हाम्रो हो, यो जमिन हाम्रो हो, हामी एक इन्च।
जमिन पनि हामी लानु दिँदैनौँ भन्ने खातिर चाहिँ अब हामी अझै एक भएर बस्नुपर्छ र सुकुनाको सबै अझै पनि तपाईहरुले अलिकति राम्रोसँग प्रचार प्रसार गर्ने। यहाँ खालि अफवाह मात्रै हुन्छ, खालि नराम्रो नेगेटिभ मात्रै बोल्छ, लाँदैछ केही पनि गरेन त, लग्यो अरे, बेच्यो अरे, सक्यो अरे, अरे त्यो भन्नेले तिमीले चाहिँ के गर्दैछौ त? लाँदैछ भने नलानुको लागि तिमीले चाहिँ के गर्दैछौ? एक शब्द कसैलाई लेखेको छौ, एक शब्द कसैलाई भनेको छौ? र यस्तो प्रकारको जुन चाहिँ अफवाहहरू हुन्छ त्यसको लागि पनि म नम्र निवेदन गर्छु सबैलाई, किनभने यो सुकुना, यो माटो, यो जाति भन्ने कुरो चाहिँ हाम्रो सबैको लागि हो। त्यो कारणले गर्दा यो मुद्दाहरू चाहिँ हाम्रो हो भनेर सबैले सोच्नुपर्छ र यसलाई पार्टीको कुरा, यहाँ कुनै कसको कुरा, त्यो मन पर्दैन, ढिस्का मन पर्दैन, त्यो मन पर्छ भन्ने त्यो बजारमा गएर आलु छानेको जस्तो, भेन्डी छानेको जस्तो काम चाहिँ कसैले पनि नगरिदिने। र यो हाम्रो संगठनको जति पनि हाम्रो तपाईहरु कर्मठ सदस्यहरू हुनुहुन्छ, एक्टिभ मेम्बरहरू हुनुहुन्छ, तपाईहरु सबै नेतृत्वहरू यहाँ आजको भेलामा उपस्थित हुनुहुन्छ। तपाईहरुलाई म यो नम्र निवेदन गर्छु, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो गाउँमा यसको अलिकति प्रचार प्रसार गरिदिनुहोस्। हुनसक्छ पर्सिको दिन हामीले र्याली निकाल्नु पर्ला वा कसैलाई अझ सिलिगुडीमा पो डेपुटेसन दिनु जानु पर्ला कि, र त्यो कारणले गर्दा पनि तपाईहरुले गाउँ गाउँमा अलिकति यसलाई प्रचार प्रसार गर्ने जिटिएको तर्फबाट काम गरिरहेको छ र अब सुकुनाले पनि हामीले पनि हाम्रो तर्फबाट काम गर्नुपर्ने भएको छ र सिबोकले पनि सायद आउँछ होला, भोलि जोइन गर्छ होला र सिबोकको पक्षमा पनि मलाई नै तपाईले नै लिड गरेर लानुहोस् भनेर सम्माननीय अनित थापाज्यूले मलाई निर्देश दिनुभएको छ र सिबोकलाई पनि यहाँ लेखेको छु मैले र भोलि यहाँ लाने कागजपत्रहरू पनि रेडी भइसकेको छ है, लेखिसकेको छौँ। र यहाँ मास पिटिसन ब्लक कमिटीकोबाट गरेको सुकुनाको जनताको यो मास पिटिसन पनि आइसकेको छ। यो सबै भोलि चाहिँ हामीले गएर एडिसनल एसपीलाई हामी बुझाउँछौँ र उहाँको मार्फत एसपी दार्जिलिङलाई यो पत्रहरू जानेछ र त्यसपछि पर्सिको दिनदेखि अथवा भोलि बेलुकादेखि यसको के एक्सन रियाक्सन हुन्छ तपाईहरुसँग जोगाजोगमा हामी बस्नेछौँ। र आज म बेसी नभनेर आज झट्टै एउटा कमिटी फर्मेसन गरेर र भोलि को को जाने तपाईहरुले बसेर नाम यहाँ दिने र अर्को चाहिँ यो पोस्टर चाहिँ अलिकति हामीले त्यहाँ लगाइहाल्यौँ विरोधको रूपमा।